हजुर एकदमै
अब माला दिदीलाई तपाईँ कहिले भेट्न जाँदै हुनुहुन्छ?
अब आज त म त भित्रै पो बस्नुपर्छ भनेर तयारीको साथ सबै रेडी गरेको छु।
तपाईँलाई पनि मुद्दा छ होइन?
मलाई मुद्दा रहेछ, मलाई थाहा थिएन। त्यो दिन त मलाई मेरो नाममा उजुरी नपरेर छोडिदिनु होला होइन
अस्तिसम्म 4 जनालाई मात्रै मुद्दा दायर गरियो भन्ने कुरा थियो।
भनेको थियो। अहिले हिजो एसपी म्याम हुनुहुन्छ सिंहले, उहाँले चाहिँ मैले इन्टरभ्यूमा सुने 6 जनालाई हो, तर बच्चा भएको कारणले चाहिँ उहाँलाई चाहिँ नराखेको हो, उहाँलाई तारिखमा छोडिएको छ भन्नुभयो।
अधिकारीहरूले पनि र अरू व्यक्तिहरूले पनि के कुरा चाहिँ भनिरहनु भएको छ भने यदि त्यस्तो हुलोजतमा चाहिँ किन बच्चा लिएको, बच्चा किन लिएको भन्ने कुरा गर्नुभएको छ।
बच्चा नलगेको हुन्थ्यो। अनि हामी त्यहाँ लडाइँ खेल्न पहिले तयारी भएर गएकाहरू, लडाइँ नै खेल्ने, त्यहाँ के अरे आतङ्कै फैलाउने मचाउने हिसाबले गएको भए, मेन्टली प्रिपेयर त्यस्तो थियो भने यो बच्चा सायद मैले कतै राखेर नि लडाइँ खेल्न जान्थ्यो होला नि, होइन र?
हामी भएन दर्शकहरू, यति बेला हामी चाहिँ ग्रिन सिटी हस्पिटलमा छौँ।
भन्नु न, भन्नु भइसक्यो कि।
हेमा दिदीको फलोअपको लागि केही दिन अघि उहाँ चेकअप गराउन आउनुभएको थियो र आज फेरि आउनुभएको छ। यो विषयमा कुराकानी गर्छौँ। साथै उहाँ आज जावलाखेल प्रहरीमा जाने भन्ने कुरा पनि छ। उहाँमाथि मुद्दा दर्ता पनि गरिएको छ भन्ने कुरा छ। त्यो विषयमा पनि कुराकानी गर्छौँ। दिदी, सर्वप्रथम स्वागत छ हजुरलाई।
धन्यवाद भाइ।
आज तपाईँ अब हस्पिटल चेकअपको फलोअपको लागि आउनुभयो होइन?
फलोअप पनि थियो अनि हल्का मलाई अलिकति यो साइडमा प्रब्लम परेर आएको थिएँ, तर हेर्दाखेरि फ्र्याक्चर नभएको, जस्तै मसल्सहरू टियर्स भएर होला, दुखेको भएर, अनि थप मेडिसिन र क्याल्सियमहरू दिएर अनि फेरि अब केही दिनमा फलोअपमै आउनु भन्नुभएको छ।
हजुर। ए फेरि फलोअपको लागि बोलायो, के भन्नुभयो डाक्टर साहबले अरू चाहिँ?
डाक्टर साहबले अब जस तपाईँलाई अलिकति भित्री दखल परेको छ, धेरै त्यो लट्ठी खाएर बजारिएर होला, अलिकति पेन बढी नै फिल भइरहेछ अब भनेर, अनि फेरि मेडिसिन थप दिनुभयो 5 दिनसम्म फेरि।
जस्तो अब तपाईँले प्रहरीले कुटेको घाउहरू पनि एकदमै धेरै भाइरल पनि भएको छ होइन, धेरैले हेर्नु पनि भएको छ। त्यो चाहिँ कस्तो छ अहिले? कुनै छाला सम्बन्धी डाक्टर देखाउनु पर्ने हो अथवा कुनै विशेषज्ञलाई देखाउनु पर्ने हो अथवा देखाउनु भयो, के भयो?
त्यो त मैले छाला साला सम्बन्धी देखाएन, स्किन डक्टरलाई देखाएन। अब त्यो लट्ठीले कुटेको यो प्रब्लम हो, त्यो अब अलिकति मार्क्सहरू बसिहाल्छ निल्दा पनि त्यही हो भनेर मैले खासै त्यसलाई वास्ता गरिनँ।
अब जुन भैँसेपाटीमा घटना भयो त्यसपछि घटना भइसकेपछि एउटा छानबिन समिति गठन गरिएको थियो र त्यसको नेतृत्व चाहिँ दुर्गा सिंहले गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। बुधबारसम्म रिजल्ट आउने भन्ने कुरा पनि छ र दुर्गा सिंहले चाहिँ हिजोको एउटा इन्टरभ्यूमा चाहिँ अब तपाईँको कुराहरू लिएर केही साथीहरूले प्रश्न पनि गर्नुभएको थियो। उहाँले आफैले औषधि गर्नु पर्दैन, एउटा निवेदन दिएको भए हामीले प्रहरी आफैले चाहिँ यो ट्रिटमेन्ट गर्ने व्यवस्था गरिदिन्थ्यो भन्ने कुरा गर्नुभएको छ। के भन्नुहुन्छ यसमा?
होइन, अब त्यहाँ समातेर लैसकेपछि त अब प्रहरीहरूले नै कुटेको भएकोले मलाई त प्रहरीले नै मेडिकल गराउँछ भनेर पर्खेँ, तर त्यहाँबाट गराइएन। 5 बजे पछाडि मलाई छुटाइदिनु भयो, छोडिदिनु भयो। किन छोड्नुभयो भने मलाई थाहा छैन, किनकि मलाई सायद निवेदन नपरेको र भएर होला, मेरो नाममा उजुरी नपरेको कारणले छोडिदिनु भयो होला जस्तो लागेर म आएँ। अनि आउँदाखेरि हिजो मैले दुर्गा सिंह म्यामकै इन्टरभ्यू सुनेँ, मेरो नाममा नि उजुरी परेको छ, तर अहिले उहाँ बच्चाको कारणले गर्दाखेरि चाहिँ उहाँलाई हिरासतमा राखेको छैन भनेर भन्नुभयो। त्यस कारणले आज अब मैले त्यहाँ फ्राइडे पनि तारिकमा जानु पर्थ्यो, सन्डे पनि जानु पर्थ्यो, गएन। अनि नसकेर आज चाहिँ अब जसरी तसरी म पुग्छु भनेरै जानु कर लाग्छ, त्यो अब भाग्ने कुरा हुँदैन, यदि गल्ती रहेछ सजाय भोग्न पर्छ, त्यस कारण म जान्छु, जाँदैछु आज, अब जान्छु।
एसपी दुर्गा सिंहको इन्टरभ्यू हेर्नुभयो होला तपाईँले होइन? उहाँको इन्टरभ्यू कति चित्त बुझ्यो तपाईँलाई?
ठिकै छ अब।
तपाईँको विषयमा भनेका कुराहरू
हजुर, अब त्यहाँ मैले अरू बाहिर बाहिरको मान्छेहरूले इन्टरभ्यूमा इन्सपेक्टर साहबले लाइभ पनि बोलिराख्नु भएको छ कि त्यो हिमालले धकेल्यो, मुख छाड्यो भनेर, यो कदापि होइन। तपाईँले पनि त सोध्नु भएको थियो नि बाहिर निस्किँदा, त्यो बेलामा इन्टरभ्यू दिँदा उहाँले हिमालले मुख छाडेर मैले लट्ठी प्रहार गरेको भन्नुभयो त तपाईँलाई? भन्नुभएको छैन नि होइन। तर यो बनावटी हिसाबमा अहिले बनाइदिएछ, जोगिनलाई बनाइदिनु भएको हो। त्यो कुरा तपाईँले निस्किन साथ पनि इन्सपेक्टर साहबलाई एउटा बच्चा बगेको पुरुष प्रहरी तपाईँ किन पिट्नु भयो भनेर सोद्धाखेरि उहाँले हिमालले मलाई मुख छाडिन्, हातपात गरिन्, फुली खोसिन्, टोपी नै लाउनु भएको छ, टोपी लडाइदिन् त हिमाले। हिमालले बोलेको त के कुरै पनि गरेको छैन।
छैन, त्यो त भन्नुभएको छैन।
इन्सपेक्टर साहबसँग म छिरेदेखि उहाँसँग मेरो संवादै भएको छैन। तर उहाँले मलाई लाठी प्रयोग गर्नुपर्ने त्यहाँ कुनै पनि गैर हुन्छ नि अनैतिक कार्य हामीले त्यस्तो श्रृङ्खलाबद्ध हिसाबले आतङ्क फैलाएका थिएनौँ। किन कुट्नुभयो भन्ने कुरा मलाई थाहा छैन। मलाई भन्दा पहिला त प्रहरीले त इन्सपेक्टर साहबले त पत्रकार सम्पदा लिम्बूलाई लुकी लुकी भिडियो खिचिराख्नु भएको छ, उहाँलाई कुटिराख्नु भएको छ त। उहाँले लुकेर खिचेको भिडियोमा रिदम अनलाइनबाट हेरियोस् कि त हिमाले इन्सपेक्टर साहबसँग कतिखेर हात लगाइछिन् र कतिखेर मुख छाडिछिन्। यो कुराको चाहिँ म के टेस्ट हुन्छ, म जे पनि टेस्ट गर्न तयार छु, हात पनि टेस्ट गर्न तयार छु, होइन। र मैले मुवालाई मुख छाडेको रहेछ भने इभन म त त्यहाँनिर बोलाएको छैन, अरूले पनि पुलिसलाई टच गर्छ भनेर त मैले तान्दै तान्दै हटाइराखेको छु। मालाजीले हेर्नुहोस्, मैले प्रहरीलाई टच गर्ला छुइदिएला भनेर कतिचोटि ब्याक गरेको छु। इभन म त्यस्तो बुझ्ने मान्छेले सायद मैले अरूलाई त टच नगर्न दिने मान्छेले त्यहाँ हेर्नुहोस् फुटेजमा मैले अरूले पनि छुन्छ प्रहरीहरूलाई भनेर तानिराखेको छु। मालाजीलाई हेर्नुहोस् कतिचोटि तानेको छु मैले, नबोल्नुहोस् ठुलो सरले भने मैले तानिरहेको छु भने मैले उहाँलाई तान्दिनँ। म आफैले पनि एउटा डिआइजीलाई डिआइजी बनाउन सफल केटी हुँ है। 17 महिनासम्म डिआइजी बनाउन नसकेको चिफ गृहमन्त्रीहरूले समेत नबनाएर चाहिँ उहाँलाई नसकेको एसपीलाई समेत डिआइजी बनाउने मान्छे मै हुँ है। त्यो मान्छेलाई ल्याएर सोधे पनि हुन्छ। त्यस्तो मान्छेले प्रहरीलाई त्यस्तो खालके व्यवहार गरेन होला भन्ने बुझिदिनु होला। त्यो मात्र नभएर मलाई जेको टेस्ट बढी टेस्ट गरे पनि हुन्छ, म गर्न तयार छु। र यदि मेरो सजा गल्ती रहेछ भने सजाय भोग्न तयार छु, किनकि म इन्सपेक्टर साहबसँग एकचोटि पनि बोलेको छुइनँ। इभन उहाँहरू फोटो खिच्दै आइसकेपछि त झन् हामी त सुरक्षित भयौँ, पुलिस आयो झन् राम्रो भयो भनेर महसुस गरेको मान्छे त्यहाँ म जम्मा 3 जना मात्रै गएको छौँ है। किनकि रातो पुलमा हामीलाई सिसी क्यामेरा फुटेज हेरियोस्, जम्मा 3 जना। मेरो नेतृत्वमा त्यति ठुलो हुल लिएर म गएको छैन। त्यहाँ हेर्ने हुलहरू भिडहरू हो, त्यहीँ नजिकै प्रहरीको भ्यानहरू आइसकेपछि मान्छेहरू आएका भिडहरू हो। तर हामी रातो पुलमा 11 बजे 10:30देखिको 11 11:30 कतिखेर थियो त्यति याद भएन होइन। त्यो बिचमा रातो पुलमा हामी कतिजना गएका थियौँ र कल डिटेल्स मेरो हेरियोस् र मालाको कल डिटेल्स, हामी त्यत्रो त्यहाँ हुलदुङ्गा गर्न जाने भनेर तयारी प्रिपेरेसन थियो थिएन भन्ने कुरा त्यो तपाईँहरूले मेरो कल डिटेल्स निकालेर र मालाको कल डिटेल्स निकालेर थाहा भइहाल्छ।
खास अहिले धेरैजना महिलाहरू जानु भएको भन्ने कुराहरू जस्तो कानुनविदहरूले सँगसँगै अब जो सामाजिक अभियन्ताहरूले पनि भनिरहनु भएको छ।
हजुर,
खास तपाईँले आज भनिदिनुहोस् कि तपाईँहरू कतिजना जानु भएको थियो छलफलको लागि?
3 जना मात्र हो, मालाजीको एकजना साथी र म अनि मालाजी 3 जना हो। अनि त्यहाँ वरिपरि त पुलिसको भ्यान आइसकेपछि हेर्ने मान्छे भिडहरू र मालाजीलाई इन्टरभ्यूमा देखेर चिन्ने मान्छेहरू, बोल्न आएको मान्छेहरू आफै आफू खुसी पसेका हुन्।
अरू सबै हेर्ने
त्यो मलाई त्यो चाहिँ अरू पसेको किन पसेको हेमाले ल्याएको भन्न मिल्दैन। हेमा एउटा कुनै पनि अभियन्ता होइन। म जस्तै पीडित महिला माला भएकोले मैले उसलाई चाहिँ त्यहाँ हामी लडाइँ झगडा तोडफोड गर्न जाने भनेर तयारीका साथ इन्ट्रीमा पस्दाखेरि पनि मैले इन्टरभ्यू दिएको छु, भनेको छु। हामी सरल तरिकाले एकदम सरसल्लाह गरेर छलफल गरेर निस्किन्छौँ। हामी कुनै झैझगडा गर्न आएको होइन, लडाइँ खेल्न आएको होइन। हामी छलफल गर्न र श्रीमतीले श्रीमान भेट्न आएको बिरामी हुनुहुन्छ भनेर पनि इन्ट्री गरेर इन्टरभ्यू दिएर छिरेको छौँ। यो कुरा प्रुफ गर्नको लागि त्यहाँबाट प्रश्न बुझिहाल्नुहुन्छ।
जस्तो प्रहरी अधिकारीहरूले पनि र अरू व्यक्तिहरूले पनि के कुरा चाहिँ भनिरहनु भएको छ भने यदि त्यस्तो हुलोजतमा चाहिँ किन बच्चा लिएको, बच्चा किन लिएको भन्ने कुरा गर्नुभएको छ।
बच्चा नलगेको हुन्थ्यो। अनि हामी त्यहाँ लडाइँ खेल्न पहिले तयारी भएर गएकाहरू, लडाइँ नै खेल्ने, त्यहाँ के अरे आतङ्कै फैलाउने मचाउने हिसाबले गएको भए मेन्टली प्रिपेयर त्यस्तो थियो भने यो बच्चा सायद मैले कतै राखेर नि लडाइँ खेल्न जान्थेँ होला नि, होइन र? त्यो बच्चा त म लडाइँ खेल्छु भनेर लगेर गएको हो र लडाइँ खेल्ने मेरो तयारी थियो भने राखेरै जान्थेँ। म त एक्लै मान्छे, मेरो त कोही छैन, म पनि मलाई श्रीमानले घरबाट निकालेको, हामी एकल मान्छे हौँ, मेरो बच्चा कसैले पनि अठ्याउने मान्छे पनि छैन, बच्चासँगै साथमै त हुन्छ नि। काखे बालक दुध बच्चा दुइटै बच्चाले दुध खान्छ। मैले स्टिल अहिले तपाईँहरूले त देखि नै राख्नु भएको छ होइन, मेरो छोरी जम्मा 30-31 महिनाको छ र 10 महिनाको बच्चा लिएर मैले कतै राखेर जाने? त्यहाँ लडाइँ खेल्न गएको थियौँ र अन्त राख्नु जरुरत थियो त थिएन नि त। हामी लडाइँ खेल्न गएकै होइनौँ त्यहाँ। हामी घर आगो लाउन अरे, घर घेराउ गर्न अरे, 3जनाले घर घेराउ हुँदैन, आगो लाउन अरे भनेर पनि एसपी साहब टेक सरले पनि बोलेको सुने मैले। त्यहाँ आगो लाउने पनि तयारी पनि भएको थिएन। त्यहाँ ढुङ्गा मुढा त के एउटा फुल ढुङ्गा त के टिपे उचालेको छैनौँ कि फुलको थुङ्गा पनि टिपेको छैनौँ कि हामीले, कसरी एउटा चोइटो पनि छैन कि हामीले उचालेको, जबकि त्यहाँ फुटेजहरूमा देखिहाल्नुहुन्छ नि तपाईँहरूले होइन, तपाईँहरूले देखिरहनु भएको छ नि, फुटेजमा देख्नु भएको छैन र क्यामेरामा सबै कैद छ। र लुकी लुकी रिदम अनलाइनले खिचेको बहिनीको फुटेज हेरिदिनुहोस्, 5 मिनटको भिडियो छ। त्यहाँनिर इन्सपेक्टर साहबलाई कतिखेर गाली गरिन् कतिखेर धकेलिन्, त्यसमात्र नभएर त त्यो के अरे रिदम अनलाइनको बहिनीलाई सुरुचोटि फर्स्ट लट्ठीले उहाँलाई प्रहार गर्दाखेरि ओ के अरे पत्रकारलाई पिट्यो भनेर मेरै साउन्ड छ त्यहाँ, हेर्नुहोस् है। अनि त्यति पत्रकारले पिटेपछि हामी आफै गाडीको छेउमा थियो, यसरी साइड लागिरहेछ, मेरो छोरी यसरी उभिरहेको थियो र छोरो यसरी थियो भनेपछि त्यहाँ पिट्छ, अरूलाई पिटिराखेको देखेपछि हामी साइड लागिरहेको छौँ, जबकि हामी निस्किन खोजिरहेको छौँ, भाग्न खोजेको छैन है फेरि म, किनकि हामीले केही गल्ती गरेर त्यो भाग्नु जरुरत थिएन नि। उहाँले हुललाई नियन्त्रण गर्न त गाडीभित्रै थियो, झ्यापझ्यापी समातेर हाल्दा हुन्थ्यो त। एउटा बच्चा बोकेको महिलालाई नियन्त्रणमा लिन लट्ठी त्यत्रो प्रहार गर्नुपर्ने जरुरत थिएन, त्यहाँ आन्दोलन थिएन नि त, हामी भित्रै थियौँ। फेरि उहाँले गेट बन्द गरेर राख्नु भएको छ त, हामी भाग्न सक्थ्यौँ त? उहाँहरूले गेट बन्द गरेर पुरै स्ट्यान्ड बाई गेट बन्द गरेर पत्रकारहरूलाई मात्र हटाएर हामीलाई मात्र बन्द गरेर राखिएको छ।
पहिले तपाईँहरूलाई पनि पहिले पठाउनु पर्थ्यो कि बाहिर?
हजुर होइन, पत्रकारहरू सँगसँगै तपाईँहरू यहाँ हो हल्ला गर्नु पाउँदैनस्, ल बाहिर निस्कि किन भन्नु भएन? उहाँ त सुरक्षा दिन हुलदुङ्गा हटाउन के अरे पन्साउन आउनुभएको भए त्यो कुरा तपाईँहरूले हुलदुङ्गा हटाउनुहोस्, तपाईँहरू यहाँ बस्न मिल्दैन भनेर किन बाहिर लखेट्नु भएन? सुरुमा आउँदा उहाँले भन्नुभएको छ, उहाँ त प्रिपेरेसन हिसाबले पुरै आएर भिडियो पो खिच्दै आउनुभएको छ त, उहाँ त हुल हटाउन आउनुभएको होइन रहेछ त।
फोटोको भिडियो पो बनाउन आउनु भएको रहेछ त।
जस्तो अब जावलाखेल प्रहरीले चाहिँ जो तपाईँलाई कुट्नुभयो इन्सपेक्टर देवीप्रसाद पौडेललाई चाहिँ जिल्लामा तानेको छ, जिम्मेवारीबाट चाहिँ उहाँको जिम्मेवारी खोसिएको छ र त्यो सट्टामा चाहिँ अर्को इन्सपेक्टरलाई त्यहाँ पठाउनु भएको छ। एक हिसाबले यो एउटा राम्रो काम पनि भन्नुपर्छ प्रहरीको, होइन?
हजुर
यो विषयलाई के भन्नुहुन्छ?
हजुर।
किनभने उहाँको जिम्मेवारी खोसियो, इन्सपेक्टरको जिम्मेवारी।
कस्तो भने आज मलाई युट्युबको भाइहरूले यसरी त्यो फुटेज खिच्दिन नसक्नु भएको भए आज म न्याय पनि पाउने थिइनँ र उहाँलाई कारबाहीको माग पनि गर्न पाउने थिएँ। म युट्युबको भाइहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्छु। 3-4 जना 5 जना जे होस् मैले चिन्ने भाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्छु। सायद उहाँले एउटा बेन्चको पनि टुप्पामा अड्डिएर गेटमाथि चढेर खिच्दिनँ, आज प्रहरीले कुटेको त्यो फुटेज सायद भेटिँदैन थियो होला। मैले कुटे मात्रै खान्थेँ, आज दुखेर घरमै सुतिरहेको अवस्था हुन्थ्यो, तर कारबाही गर्न सक्दिनँ। फेरि पनि अब प्रहरीबाट चाहिँ यस्तो हरकत फेरि पनि नदोहोरियोस् र यस्तो फेरि अर्को प्रहरी नजन्मियोस् भन्नका लागि चाहिँ उहाँलाई चाहिँ म कारबाही गराएर र उहाँलाई निलम्बन गराएरै छाड्नेछु र यसको लागि चाहिँ म उहाँलाई अदालतमा मुद्दा पनि हाल्न तयार छु। किनकि मलाई त कुटपिट भएको छ नि त, मैले बिना गल्ती बिना ऊ त्यत्तिकै मैले कुटै खाएको छु नि त। त्यहाँ मैले कसैलाई हातपात पनि गरेको छैन र इभन हामीले कसैले म मात्र नभएर कसैले पनि त्यहाँ तोडफोड गरेको छैन। त्यो त देख्ने भाइहरू हुनुहुन्छ कि इभन त्यो सम्पदा लिम्बू भन्ने बहिनी पनि हुनुहुन्छ नि त हेर्ने, ती भित्रै मिडियाको मान्छे हुनुहुन्छ त, उहाँले लुकी लुकी भिडियो खिच्नु भएको छ त। त्यहाँ के तोडफोड छ? जबकि हामीसँगै मिडियाको मान्छे ती साथमै हुनुहुन्छ, हाम्रोपट्टिबाट गएको मान्छेहरू भनेपछि त्यहाँ तोडफोड गर्छौँ होला त हामीले।
तपाईँ भनेपछि अब इन्सपेक्टरलाई पनि मुद्दा हाल्दै हुनुहुन्छ अदालत?
अब अदालतमै हाल्छु, किन कुटपिटको त मुद्दा हाल्नु पऱ्यो नि होइन? मलाई कुट्नु भएको छ नि त, त्यो त सबैले देख्नु भएको छ त। प्रहरीले ढाकछोप गरेर छोपिने कुरा पनि र लुकाउने कुरा पनि सम्भव छैन त उहाँ त। यो त होइन, हेमाले मुख छोडिन् र हात लाइन् अनि त्यही भएर कुटेको भनेर हिजो एउटा हरि उदासीज्यूसँग चाहिँ लाइभ प्रत्यक्ष कुरा गरेको सुन्दाखेरि, तर तपाईँले गेटमा आएर सोद्धाखेरि त त्यो कुरा त तपाईँलाई त्यो भन्नुभएको छैन। तर अब यत्रो दिन पछाडि चाहिँ उहाँले बनावटी हिसाबले त्यो बोलिराख्नु भएको छ, त्यो कपोलकल्पित बनावटी झुटो बोलिराख्नु भएको छ है। त्यो चाहिँ तपाईँहरूले बुझिदिनु होला। भन्ने भए त हेमाले हात लाएर चाहिँ मैले कुटेको, बच्चा बोके पनि मुख छाड्यो अनि मैले हात लायो अनि मैले पिटेँ भन्नु पर्थ्यो त्यतिखेर। तर अहिले आएर भनिराख्नु छ त्यो सत्य होइन, त्यो सत्य होइन।
त्यो सत्य होइन।
तर त्यसको प्रुफ गर्न मलाई फरेन्सिक टेस्ट के के हुन्छ, के टेस्ट गरेर हुन्छ हेमाले मुख छाडेको, त्यो प्रुफ गर्न चाहिँ म अगाडि जान तयार छु। कहाँ लगेर के टेस्ट गर्छ एकदम म तयार छु।
भनेपछि अब इन्सपेक्टरलाई एउटा सजाय दिनको लागि तपाईँले कानुनी प्रक्रिया बाटो रोज्नुहुने भयो।
हजुर एकदमै
अब माला दिदीलाई तपाईँ कहिले भेट्न जाँदै हुनुहुन्छ? अब
अब आज त म त भित्रै पो बस्नुपर्छ भनेर तयारीको साथ सबै रेडी गरेको छु।
तपाईँलाई पनि मुद्दा छ होइन?
मलाई मुद्दा रहेछ, मलाई थाहा थिएन। त्यो दिन त मलाई मेरो नाममा उजुरी नपरेर छोडिदिनु होला। मलाई त प्रहरीले भ्यानमा हाल्नु, म त सुइसुई गएको हो, किनकि मैले गल्ती गरेको थिइनँ, मलाई समातेर हाल्नु पनि पर्दैन। म त फेरि खुइँ खुइँ लुरु लुरु हिँडेरै गाडी चढेको छु, मलाई जबरजस्ती गर्नु जरुरत छैन, हामी पनि जाने हो भनेर भनिरहेको छौँ होइन
अस्तिसम्म 4 जनालाई मात्रै मुद्दा दायर गरियो भन्ने कुरा थियो।
भनेको थियो। अहिले हिजो एसपी म्याम हुनुहुन्छ सिंहले, उहाँले चाहिँ मैले इन्टरभ्यूमा सुने 6 जनालाई हो, तर बच्चा भएको कारणले चाहिँ उहाँलाई चाहिँ नराखेको हो, उहाँलाई तारिकमा छोडिएको छ भन्नुभयो। त्यतिखेर मलाई यो कुरा भन्नुभएको थिएन, अहिले 6 जनाकै लागि भनेर भन्नुभएको छ। आज गएर हेर्छु र सायद आज म भित्रै बस्नुपर्छ होला, त्यही भएर त्यसैको तयारी।
भनेपछि अब माला दिदीसँग पनि भेट हुने भयो।
हजुर भेट हुन्छ। हजुर
हस्, धन्यवाद तपाईँलाई। Thank you so much.
हुन्छ।
पर्ला। यहीँ सोधौँ होइन? हेमा चाहिँ कहाँ जाँदै हुनुहुन्छ अहिले? के
फलोअपको लागि यहाँनिर ग्रिन सिटी हस्पिटलमा आएको। अब त्यहाँ चौकीमा जानुपर्ने छ, फेरि मेडिकल रिपोर्ट गर्नु पऱ्यो भने गाह्रो हुन्छ भनेर पहिले गराएर जाउँ भनेर आएको।
तपाईँको के छ अहिले स्वास्थ्य अवस्था कस्तो छ?
अब जुस यो मेरो लेफ्ट साइड अलिकति दुखिरहेको भएर चाहिँ यो हातमा नि प्रब्लम भयो, त्यही भएर आएको, फलोअपको लागि पनि आएको।
अनि डाक्टर साहबले के भन्नुभएको छ तपाईँको त्यो जुन निलो डामहरू छ होइन?
अब देखाउँछु भित्र गएर,
अस्ति पनि देखाउनु भएको थियो नि त, अस्ति चाहिँ के भन्नुभएको थियो?
त्यो रिपोर्ट छ मसँग ब्यागमै छ। अब यहाँ अहिले फलोअप गरेर चाहिँ अनि जान्छु म, अहिले निस्केर भन्छु।
अनि अस्ति चाहिँ के भन्नुभएको थियो क्या तपाईँलाई जुन त्यो निलडाम अब औषधिहरू?
अस्ति अब तपाईँलाई समस्या पऱ्यो अथवा केही गाह्रो भयो भने फेरि आउनुहोस्, बिचमा पनि आउनु सक्नुहुन्छ, अब 4 दिन पछाडि आउनु सक्नुहुन्छ, त्यही भएर आज।
अनि तपाईँले के अस्ति हड्डीतिर नि के समस्या छ भन्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ के भएर रहेछ?
हजुर त्यही त, अब के भयो भनेर आज फेरि एक्सरे गरेर
आज एक्सरे हुन्छ होइन त? ए हुन्छ ल, गएर आउनुहोस्, हामी कुर्न छौँ।
ल अठाउनु।
यो।